अभी नगरपालिकाभित्र इन्टर गरिसकेका छौँ, गोकुवाबाट मास्तीला लागिसकेका छौँ। बिस्तारै बिस्तारै हामी हाम्रो लक्ष्य गन्तव्यतर्फ हामी बिस्तारै अघि बढ्दै गरेको क्रममा हो। कस्तो राम्रो देखियो। मामाले त स्कुल गरिदियो झन्डै। आएको त धसक्कै पारिदियो। म त यस्तो हेर्छु त भिडियोमा देखेँ क्या सुरुमा। आएको त मोबाइलमा हेर्छु त मामा उभिरहेको छ।
रोकेको भए के हुन्थ्यो?
रोकेको भए केही न केही। रोक्नेले रोक्दै गर्छ, कुद्ने कुद्दै गर्छ। के?
मिडियै हो कि मिडिया नै हो?
मिडिया हो, मिडियामा हो, होइन, मिडिया चाहिँ हो। दुइटै एउटै कुरो हो। दुइटै एउटै कुरो त हो नि।
प्राइभेट मिडिया, सार्वजनिक मिडिया।
हामी सरकारी मिडिया। कस्तो
के के उयो रेकर्ड गर्छ भाइ?
हामी नयाँ नयाँ ठाउँको। मामा यहीँ हुन्छ अरे।
हुँदैन, यिनै अहिले हुँदैन। यसरी खेतीको तयारी हुँदै। यहाँनिर चाहिँ हाम्रो सेटअप। अनि यो चाहिँ बिली दादा हो, बिली दादा। अब राम्रो देखियो कपालले।
बसंती, इन कुत्तों के सामने मत नाचना। ए, हल्लियो। किन त्यसो भनेको धादिङे चाक्ली माया हेमा। ओ, एक जुत्ताले चिप्लिँदो रहेछ। कस्तो मासला टाउकोले गर्दा म हान्न पाएन। उस, उस, उस। के गर्ने, कुदाइदिने?
कुदा न अब, पुलिस छैन होला।
हँ?
पुलिस छैन होला।
खोइ देखा त, उ त। देखा त, लाइसेन्स देखा त मलाई। लाइसेन्स देखा न।
तपाईँ प्रहरी हो?
प्रहरी बराबर।
प्रहरी।
मैले हेर आकाश हेर्दा नमिले नि मैले हेर्छ, अब म भिडियो हेर्छु।
यत्रो ठुलो साउन्ड नबजाउँ यार, बाघ आएको पनि थाहा भएन। हामी अहिले आएको बाटो चाहिँ यो हो। यहाँबाट अब अहिले हामी जाने धापलाङ, धापलाङ जाने बाटो यो हो। यहाँनिर छ सारा यो भनेको चाहिँ दिक्तेल जाने बाटो भयो। बाह्र पोखरी सिधै। बाह्र पोखरी आउन अझै 2-2.5 घन्टाको राइड बाँकी छ। अगाडिको ब्रेक लागेछ भने मरियो, अब कसरी पुऱ्याउँछ पुरा। रङ्गी बिरङ्गी त यहाँ पो देखिन्छ त हो, रङ्गी बिरङ्गी। यहाँ पुरा पानी पर्न आँटे जस्तो देखिरहेको छ, पुरै बादल लागेर। वाउ वाउ वाउ, सिधै यहाँबाट ब्रेक लागेन भने त सिधै कोसीमा हो नि, फेरि यहाँको कोसीमा। पास जस्तै
त्यस्तै छ अचल बाटो आयो
बाटो मुला, बाटो राम्रो नराम्रो त्यस्तै हो, मजा हो क्या मेन कुरा। बाटोसँग हामीलाई खासै सरोकार भएन। अब सरोकार त छ यार, मर्न आँटिसक्यो। ओहो, मान्छेले खेत सजाएर कति राम्रो। हामी सही सिजनमा आइएछ यार आउन पनि, कति राम्रो भएछ। आहा, मान्छेले सजाएर खेतहरू सजाएर कति राम्रो बनाइसकेछ।
यो साइड।
सुनेको भिडियो गर्दैछु कि तिमीलाई नपटा। ए फटा, ए फटा मरा।
यो चाहिँ कुन पुल अरे?
धापलाङ।
बाक्लाङ।
एउटा कुरा सोच त,
सोचेँ।
धेरै अब यहाँबाट जाँदा जाँदै होइन, एकजनाले बाइक कन्ट्रोल भएन भने के हुन्छ होला हालत? एकजना त बाहिर निस्किन्छ होला पुलको त,
ला ठ्याक्कै हातले पक्रिने अरे क्या तलतिर डुबाएरै मार्छ नि अन्त।
होइन? ओह्रालोमा बाइक यस्तो दरा लिएर, यस्तोमा दरा लिएर होइन खुट्टा च्यातेर होइन
कसैले नि बचाउन यहाँ हिम्मत गर्दैन त।
गऱ्यो।
ए उयो हो त आरामले है।
हेर्नु जय बजरङ्ग, जय हनुमान।
ओ बाबा रे बाबा, हेर्दै डर लाग्छ ठाउँ।
पुरै बाङ्गो त यार।
उई उई
ओइ मुला,
त केही भएन, सुरक्षित हो। छेट माछालाई यस्तो पुल हुन्छ। ऊ यहाँ पनि बाङ्गो। ओ बिस्तारै कता हो बाटो?
ओइ यता
अनि गाडीहरू चाहिँ कसरी आउँछन् त?
पारी तारेको
हँ, उनीहरू यतै यतै कुद्ने रहेछ होइन? अनि पेट्रोल कहाँबाट ल्यायो?
साउन्ड उडेन एकछिन।
उडो यो सोचेर पनि म त रेडी भएको, यत्रो गोरु भारी भारी आयो भने हामीले अब
होइन, म त वेटको कुरा होइन क्या, लडिन्छ क्या।
लडिन्छको त डर थियो अलिअलि।
चलो चलो,
नमस्ते झर्ना, हामी त जहाँ पनि जान्छौँ झर्ना भेटै हुन्छौँ है। कुवाको पानी, ओइ माछा त्यो खाने पानी हो।
गणेश त छुट्टी नै मिलेन। यस्तो गणेशलाई एकदम मिस गरिराखेको छु मैले। इकु होला, खाऊँ न त।
ओइ इकु यता हेर। आहा, कति शीतल हावा यार, देखिन्छ त यहाँबाट। वाउ।
थुप्रै भने
नगर न मुला, गाली गर्छु। पानी रोकिन्छ उताबाट माथिबाट।
रोकिँदैन माथिबाट। मुख धोइ धोइ गएको जस्तो लाग्छ यो पानीले।
चिसो होइन। मेरो पालो अब। ओइ।
ठुक्क मन्जन ल्याउनु पर्छ बाँसले घोट्नुपर्छ।
होइन, खुकुरीबाट
लाग्यो थुन्दा कहाँ रोकिन्छ पानी?
त्यहाँबाट आएको रोक्नु क्या मुला, त्यहाँ थुन्यो भने।
मेरो त यस्तोमा घर हुन्छ नि, म त यहाँ गड्डै बनाउँछु ठुलो।
होइन, पानी त्यसै पनि उता हाल्ने त हो।
यहीँ खेतमै बनाउँछु म त ठुलो खन।
यत्तिको बनाएर क्या होइन, माथि चाहिँ टक्क आफ्नो घर बनाएर मुला। आहा, जुत्ता भिजिसकेको छ मुला। हेर्दा हेर्दै तिमीहरू पऱ्यो डन भइसक्यो केटा हो। आहा, यस्तो ठाउँमा आएर मुख धुन पाउँदा पहाडको पानीले छुट्टै मजा आउँछ होइन।
रमाइलो
वा इकु। वाउ, सप्तकोशी यहाँ देखिरहेको छ।
ए यहाँ उयो डाँडा यहीँ तलतिर त हो चोक त, तर कति टाढा।
खोला होइन। अब आधी घन्टा हाफ एन आवरको बाटो अब यो पहाड भयो। Wow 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 man, अब मजा आउँछ नि त। आहा, सेटअप चाहिँ यहाँ छ।
है ल देखिन्छ।
देखिन्छ।
त्यो हातलाई यस्तो गर न, हान्ने बेला यस्तो दुइटै हात। म हान्थेँ कि टाउको झट झट झट्किन्छ क्या। अनि भयो त, अहिले त दामी भयो।
आइया, ओइ मा सुतौँ न।
कति पुग्छ म। ओइ फेरि मिलेको नि होइन। को त वाउ वाउ गर्दैछ त। बचाउ बचाउ भनेर पछाडिको
आज म मर्छु होला भनेर ठ्याक्कै यस्तो गरेर। कस्तो मजाले हुस्से उडिरहेको छ। यताबाट आएको हामी होइन। आहा, मजाले हुस्से उड्दैछ।
तुमसे
अनि फेरि ऊ त्यहाँ चाहिँ घाम लाग्दैछ, यहाँनिर घाम लाग्दैछ, यहाँनिर हुस्से उडिरहेको छ। अब हामी चाहिँ हामी जाने चाहिँ यतापट्टि हो, मुसे उडिरहेको छ।
हप्ताहरू ओइ कन्डम टोकिदियो नि, जाडो भयो।
ए अँ यार, त्यो पनि ल्याएको छैन माथि। गाउँमा तोलाएर हिँड्नुपर्छ, नत्र चिने भने त मार्छन्। यसुको नाममा कस्तो डेन्स देखियो अरे।
हिँड्न हो, भोक लाग्यो क्या छ्या।
मेरो गाउँ यो
इसुको नाममा तेरो गाउँ
ठ्याक्कै यो मेरो गाउँ
घर पनि देखाइदियो तेरो,
यो
जुम गरेर घर देखाइदियो न।
बाह्र पोखरी उतापट्टि रहेछ। अब आइपुगि नै आँट्यो। अहिले चाहिँ हामी टक्क बाह्र पोखरी भर्खरै आइपुग्यौँ। बाह्र पोखरी यस्तो छ ठाउँ, Very peaceful.
Hello है तर झन् टाइममा आइपुग्यो है।
जङ्गलतिर भेटेको भएदेखि अनि
के हो त? ए मजाले चिप्लो बाटो। के भयो? के भयो? के
अहिले हामी कहाँ अरे?
के राम्रो धनमुडा
धनमुडातिर होइन? यो धनमुडा पनि होइन
कस्तो राम्रो देख्यो है।
होइन, कस्तो राम्रो देखियो।
फर्क्यौँ भने यता छिटो पर्छ, यो बाटो छिटो पर्छ।
यताबाट जग्गा लान्छ
अनि त्यही छिटो कताबाट पर्छ जस्तो लाग्छ? छिटो चाहिँ कताबाट हुन्छ? यतैबाट हुन्छ। जापाइले त्यही भएर जानै पऱ्यो नि। रात पर्छ तर पुरै झमक्कै पर्छ हामी पुग्दा।
भनेपछि हामीलाई खासै गाह्रो हुने भएन,
गाह्रो पर्दैन।
अलिकति पानी परेर पिच त्यो भयो क्या बाटो।
बाटो अलिकति चिप्लो भयो। यस्तै यस्तै हो भने त सकिन्छ पनि।
आउनु जानु यतै गाउँ, यता गाउँले छ नि बाइकवाला,
राति हिँड्छन् मान्छे यसमा?
अँ
हिँड्छन् राति?
उहाँ जान्छ, काम गर्छ, आउँछ, राति बत्ती बालेर आउँछ।
ल बा, त्यसो भए हामी लाग्यौँ।
लिएर आइज बाइक। गणेशे क्याम्पिङ आएको हेर हालत के भयो साला कालो जिब्रो। राति हेर्दा यस्तो अँध्यारो बाटो, न बस्नेको ठेगान, न त खानेको, न त के हो यो पाएको। के हो बाटोघाटो के हो?
बाटोभरि छैन, कुनामा छ। यस्तो दुःख पर्दा पनि होइन, कस्तो बेकारमा आइएछ छ्या जस्तो भएको छैन क्या।
भएको छैन।
भित्र एउटा सानो भए पनि
त्यो बाजेले दिएर मात्र अनि फेरि बाजे देउता बराबर हुन्।
त्यो बाजेले हामीलाई साँच्चै यार बाह्र पोखरीले पठाएकै हुन् बाजेलाई चाहिँ।
कस्तो टाइममा हौसी आएको है।
अहिले यो बाटो हेरिकन अघि आएको बाटो कस्तो स्वर्ग लाग्दैछ। हरेक कुरा कम्पेरिजन हो क्या, कुन चिजसित कुन कुरा कम्पेरिजन गर्ने। पछाडि छ
नभुक्देऊ नभुक्देऊ, मुसिबतमा छौँ हामी।
पर्दैन होला। हरेक पाइला कस्तो मजाले फुकेर राख्दैछौँ हामी होइन, हरेक पाइला कस्तो मजाले फुकेर राख्दैछौँ क्या। जय श्रीराम, जय जय राम। आँट हिम्मत दिनुहोस्।
त्यो मान्छे बानेको भनेको थियो नि, खोइ होइन भन्दै थियो त्यो बा, होइन होला।
मलाई त्यो आन्टीलाई हेर्दा चाहिँ डर लाग्यो, बाटो नछोडिकन भनेर।
यता गयो भने पोखरी अरे। यो बाटो त मलाई याद छ, झरेको हो नि त यो बाटो। ओइ झन्डै यता लगेको।
यो दाइ म पनि त्यही सोच्दै थिएँ। यो एक्सट्रिमको त बोकेरै हिँडेको।
यो कहाँ अब उता कता फाल्नु भनेर। यस्तो छ चप्पल लाएर आइयो धन्न। चप्पल जुत्ता यस्तो भयो हिलो नै। ठिकै छ। हुन्छ।
ठाउँ त अप्ठ्यारै अप्ठ्यारै छ।
अनि दिदी हिँड्नुपर्छ है।
ठिकै छ यति।
यसले कसले जित्छ हामी ल। अब हामी सिक्नु भएकोले जेरोमा थाल्दै फर्काउनुलाई
ठिकै छ त।
खतरा खेल्नु भयो, म त नदेखेको थिएँ नि।
बाबु तरकारी खाने के छ बाबु, यस्तै हो। हामीले पहाड छोड्नु कहिले सकेनौँ।
त्यो मलाई माछा नदिनु।
म त हाम्रो बस गाह्रो पो।
लाइनले पनि यस्तो रिस उठाउँछ घरि घरि त घरमा त।
म त यस्तो पानी पानीमा बल खेलेको पाएँ।
त्यस्तो पानीमा त म त जाडोले झन्डै मरेको हो। बिस्तारै है।
खतरा गर्ने भयो त मलाई त। बिमारी। पाउने यहाँ कोही बिरामी भएको छैन त कि हौ।
त बिरामी भएपछि भनेको भएको छैन त्यो दलजुट हुँदैन।
दाजु दाजु
ए अहिले तपाईँले उयो गर्छु म मिलाइसक्नु भयो, मिलाइसक्नु
झुट बोल्दै ए यो बेलाङ कहाँ मिलाउने? मसँग मेरो त अस्ति हेऱ्यो भने पागल हुन्छ कि।
तपाईँले अघिसम्म भएछ है।
कहाँ मिल्छ यता राख न। म के छ हौ? दल्जु हो बेलाङ बेलाङ के हो यो? के छ यो यहाँ?
यो झ्याली खेल्नु भयो।
कहाँ हेरेको छैन त?
अघि त
आयो दल्जु दल्जु खोइ हेर दल्जु दल्जु। यो भिडियो गर्दै हिँड्दा भइहाल्यो नि। आफ्नो गाउँ देखाइदेऊ। यसै गरी गऱ्यो भने त आयो तिमीलाई। अब झ्याप्प रोक अनि फेरि अगाडि फर्काएर बनाऊ।
ए
हेलो गाइज खै त भन्यो त नि, जे भन्दा नि हुन्छ नि।
मलाई आउँदैन के के भन्नु। हेलो गाइस, हेर्नुहोस् आज हामी भ्लग बनाउनु गइराखेको छौँ
कुन ठाउँ हो,
बाह्र पोखरी गते बेसी।
कहाँ जाँदैछौँ,
हाम्रो चाहिँ दाइहरू आउनुभएको रहेछ यता घुम्नुलाई, अनि घुमाउनु लगिराखेको छौँ।
खोलातिर जाँदैछौँ।
खोला दाइहरू खोला जानुहुने अरे, खोलातिर लग्दैछौँ। धारा त्यस्तो छ हाम्रो गाउँको बेसीको कुलोहरू यस्तो बनाएर पानी जाँदैछ उता पाखातिर।
धारा हो।
हजुर, उतादेखि अर्को दाइ पनि आउनु हुँदैछ ऊ
त्यहाँ म ढिलो हिँडेर बन्द गर्दैछु।
के अरे?
पवन घिमिरे
Pawan Ghimire,
Suren.
Suren Rai.
Vishal Thapa,
Okay, go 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 go. Vishal Thapa, go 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 go.
Vishal Thapa.
होइन
हामी त गाह्रो परेको है हिजो, भाग्य रहेछ यस्तो ठाउँ।
अनि तर यार म यार यता धान एक सिजन पाकिसकेर अर्को सिजनको लागि तयारी हुँदैछ। यस्तो राम्रो छ ठाउँ। आहा,
ए यहाँ न यहाँ ठिक्क छ।
हिँड्न त हिँड्न, भाइहरूलाई देखाइहाल्छौँ न उनीहरू। घुम्न आएर डिसिजन राम्रै लिएछ। धेरै कुरा थाहा पाइयो, धेरै कुरा सिकियो यो ट्रिपबाट। स्पेसली मैले चाहिँ धेरै कुरा सिकेँ।
भाइहरूको काम त छैन नि होइन? पवन भरे काम छोडेर यहाँनिर हामीसित हिँड्दाखेरि बाबाहरूले गाली गर्नुहुन्न? केही काम छैन?
रुखबाट त्यहाँ उ गर है भाइ।
Just looking like a wow, just looking like a wow.
तर यो खोलाले बगाउने खालको हो नि, त्यो खोलाले बगाउने खालको खोलो हो।
Score. भाइहरूले कहाँ लिएर जाँदैछन्? ओए राति नि सुतेको ठाउँमा दुईचोटि हात निदायो यार, एकचोटि त हातै चलेन मेरो।
मेरो पनि एकचोटि चाहिँ
वाउ, आहा, यो हो नि त। नुहाइसक्यो। हे ओइ के गरेको म? ए नचढ न।
मस्त छ है। त्यहाँनिर चाउचाउहरू खान खोले त नफाल्नु भनेर लेखेको थिएँ, मेटाइदिएछ कसले।
हामी आइहाल्छौँ नि।
हाम्रो घरमा पुग्दैन नि त भाइ।
होइन पश्चिम उता, यस्तो नदेखा न, उता हो पश्चिम।
पश्चिम यो भयो। पश्चिम कसरी उता? ल पश्चिम उतै भयो।
पूर्व पश्चिम उत्तर,
जता पूर्व त्यतै फेरि उत्तर।
पूर्व यता भनिनँ मैले।
यो हिसाबले गर्न ल, तँ पूर्व यो साइड पऱ्यो। अनि त्यही त नि, म पनि त्यही उल्टो त हुन्छ।
आधो उल्टो उल्टो हुँदैन।
जस्तै अब पूर्व यता हो भने पश्चिम यता हुनु पऱ्यो। पूर्व पश्चिम उत्तर दक्षिण।
ठ्याक्कै मिल्यो अहिले। विराटनगर कता छ?
तर घाम पूर्वबाट उदाएपछि पश्चिममा गएर पश्चिमतिर जान्छ नि। के भन्दै यो अब हामीले गरेको गुण बिर्सिन्छौ बिर्सिँदैनौ?
बिर्सिँदिनँ।
ठुलो भएर कमाएर हामीलाई पनि खुवाउँछौ पार्टी पार्टी।
खुवाउँछु खुवाउँछु, दामी पार्टी।
ल भयो, हामीलाई अब त फेसबुकमा कन्ट्याक्ट गर्नु त हामी आउँछौँ भेट्न हुन्छ नि।
हुन्छ हुन्छ।
ल यस्तै बाटो छ सबै उता। अब यस्तो हो नि।
रसुवासम्म
ए योभन्दा दामी छ।
अब उकालो चढ्नु पर्यो होइन।
त्यहाँ खोला त खोलासम्म चाहिँ उता त तलतिर जाने बाटो थियो त हो, त्यहाँ खोलासम्म चाहिँ ठिक ठिकै छ, त्यहाँदेखि चाहिँ उता चाहिँ दामी छ।
ए भइहाल्छ, यत्तिकै छ।
खोलासम्म यत्तिकै छ। ए आराम।
ए हामी आरामले पुग्छौँ, हामी दुःख नगर्ने। अब ए हाम्रो भाइ छोटो इक्जाम दिन हिँडेको।
त्यो दाईहरूको नाम चाहिँ के के थियो? भुइँचोलेको पोखरी
हामी सब मन्दिर घुम्छौँ नि। अब स्कुल छिरेर के गर्छ अहिले?
घुम्ने घुम्ने
टाइम हेरिदिन्छु ल, 9 9:30 बजेर।
अनि
11 बजे, अझै 1 घन्टा पुग्दैन यार।
1.5 घन्टा हौ।
एक्सन।
ओइ त्यो केले घोच्यो टाँकले?
यो बेल्टले नै मेरो उ गरिदियो।
यसरी पड्का न अन्त घर खाएर फाल्न पनि सक्दैन। यस्तो हो, ए यस्तै गरी गर्छ।
ए ओइ
ए ल हेर सुरु, ए यसरी पड्का न।
आइया मरे। ए अँ
ए टाउको पड्काइदिएला
1 2
फुस्की। तेरो कस्तो ए कस्तो पड्क्यो प्याडाक प्याडाक। ओइ सुशीले पैसा छ नि त, पैसा त 1000 रुपियाँ बोक्थ्यो।
कुन हजार रुपियाँ?
ए एटिएम कहाँ छ पैसा निकाल्नु? एटिएम खाएको दियो।
पैसा हुन्छ एटिएममा।
माछा कस्तो मजाले घुमेको।
होइन।
चिट बनाउनु पर्छ, पवनेको त्यति जान्ने होइन।
बाराह पोखरी।
भोलि यो बाटो जानुपर्छ अब।
कुन बाटो?
यो बाटो उस्तै उस्तै खचड हो नि।
अँ, उस्तै उस्तै खचड।
यही बाटो।
ऊ तिते।
यो बाटो त नि यहाँबाट यताबाट धप्लाङ पुग्दा त यताबाट त भर्खर एक पारी जाउँ लास्टै ढिलो हुन्छ यो बाटो हिँड्नु।
कुन यो?
आहा, पल्लो बारी। यो मान्छेले घन्टी बजायो भने त मलाई नि जति पनि पहाड घुमेँ नि मलाई मेरो गाउँ जस्तो राम्रो अरू कुनै पनि लाग्दैन क्या।
है, त्यसको बादल झलाउनु पर्छ नि त। एकै
के भन्नुहुन्छ हजुर?
मैले त अघि भनेको आफ्नो जो आफै गर्नु भन्नु, मैले त सुरुमा त्यो गर्नु थालेको।
यो 13 किलो छैन?
हो। धन्यवाद काका।
ठ्याक्कै भन्ज्याङ बाराह पोखरी।
ओइ, भोलि कति बजी निस्किने?
हँ?
भोलि कति बजी निस्किने? एउटा ब्लुटुथ then न लगाउनु।
भोलि 10 बजे। ओइ ओइ छाउरो, छाउरोले फालो दाउरो कस्तो मिलाइदिए।
ओइ सिरिङ्ग हुन्छ त।
त्यही त सुरुचोटि यहाँ आउँदाखेरि त झसङ्गै भयो।
यसरी हेर्छु, डर लाग्यो। यसरी हेर्छु ढुङ्गै ढुङ्गा छ, गयो भने सकिन्छ तर नजाने।
यो कटेरो छ नि, ऊ टिन लगाएको छ नि कटेरो। हो, त्यो सिधै पारीमा बाँध देख्यो नि, ऊ पारी त्यो चाहिँ पोखरीको काकाको होइन, त्यो बाँध देखेको थियो होइन, त्यहाँभन्दा यता मुनि छ हाम्रो चाहिँ बाँध।
ए, केही लगाउनु भएको छैन नि अहिले?
हेर्नु हो, कसले गरेर खाइरहेको छ।
हो, यता चाहिँ राम्रो लाग्छ मलाई।
अब यहाँबाट यता तल ऊ खन्यो, त्यहाँ यति हाम्रो सबै
ऊ त्यो ढुङ्गा भएतिर
सबै हाम्रो आँखा सबै यहाँ सिधै ठाडो 700 बाटो होइन, यो खनेबाट सिधै ऊ तलसम्म एउटा बिरुवा घाँस भएको मसिनो पात गरेको हो, त्यहाँलाई यता उता गाईहरू ढुङ्गाहरू यता सब देख्नु।
ए। हाम्रो त पुरै पाखै रहेछ नि होइन, यसो विचार गर्ने हो भने।
हजुरबाको चाहिँ औँठामा परेको।
ए।
हजुरबाको औँठा परेको चाहिँ कति भन्नु है, हजुरबाले औँठा चाहिँ यो भएर मात्रै हो।
औँसामा?
यो भएर मात्रै हजुरबाको औँठा नि।
ए, सबै हजुरबाले किन्नुभएको? हाम्रो पहिलीको घर चाहिँ कहाँ हो? हाम्रो मूल?
त्यहीँ हो नि हाम्रो।
होइन, मतलब हाम्रो पहिलीको।
ए, हाम्रो हजुरबाको?
अँ।
हाम्रो हजुरबाको तल आशा होला, हजुरबाको औँठा परेको यति जग्गा हो होइन।
हाम्रै हो कि यो?
यो हाम्रै हो।
ए, पुरै मैदान नै रहेछ नि फुटबल।
हजुरबाको हाम्रो होइन।
हजुर?
यो हजुरबाको हो, हाम्रो होइन।
हाम्रो होइन?
हाम्रै हो नि यो।
त्यही त।
यो छोरबुहारी गर्नु चाहिँ छोड्नु नगर्नु भयो।
तल चाहिँ कहाँ छ नि?
यो सबै
सबै? मलाई अलिअलि याद छ तल चाहिँ मलाई अझै जान मन थियो। सानोको अलिअलि झझल्को याद छ क्या मलाई।
आरामै हुन्छ।
आनन्दको ठाउँ छ। घाँस भारी पुऱ्याइसकेर आइसक्नु भएको छ।
फोटो खिचिरहेको छ क्या। घाँस बोकेको, ल ल नखिच न।
तपाईँलाई म युट्युबमा हालिदिन्छु।
युट्युबमा आउँछ।
यो पुरै?
आउनुपर्ने थियो, यस्तो राम्रो ठाउँ।
त्यही त उता गएर नि यसमा बस्नु मजा।
फर्काएको हो।
उम्,
यो खनेहरू खोलाहरू यी पटमेराहरू सबै यो सबै
यो मतलब त्यति बेला कसरी किन्नुभयो किन्ने?
हजुर अरू फेरि यहाँ कति घरको भनेदेखि एउटा मगर घर थियो, मगर हिँडिदिनु भएको।
कसै कोही अरू केही थियो कि? उम्,
अनि पोखरीको हजुरबाले हिँडिदिनु बुवाले। अनि त्यहाँ माथि अहिले जहाँ हामी बस्छौँ नि त्यहाँ दुई घर थियो कामीहरू, त्यो पनि किनिदिनु भएको हजुरबाले नि।
उम्,
अनि हजुरबाले त्यही
उम्,
मैले पनि एउटा चाहिँ काम भेटाएको थिएँ, 2-4 महिना लगातार मैले एउटा चाहिँ काम चाहिँ भेटाएको थिएँ, सिद्ध्याएँ पछि भनेर। अनि दुईवटा पर्खेल्ला भेटाएको थिएँ।
हरफोक सिँढीमा स्कोर गर्ने हराउँछ अलिक छुट्छ भने।
यो नसुई भात दियो।
केले केले
चस्मा खोइ, त्यो चस्मा
अहिले मलाई म त मारिदिन्छु नि।
त्यही त, त्यही भएर त म जुरुक्क उठेको चस्मा देखेर फेरि के छ र।
ल यहाँले त तेरो भर्छ नि, यहाँले यहाँले लामो गाँठो पर्छ यहाँले उतो उल्टो भयो।
बसेर कुरो गरौँ न।
पोखरी जाने बाटो। अँ यार चट्टै मतलब टाउकोबाट निन्द्रै भगाइदियो क्या, नत्र अहिलेसम्म हाई आइरहेको हुन्थ्यो होला। हाई हाई गर्दै कुद्थ्यौँ होला हामी।
ए म त कहाँ गाना बज्दैछ भनेर त।
राम्रो छ नि मौसम।
चोइ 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 चोइ
भन यार, दुईवटा पेन बोकेर हिँडेको।
धन्न
पेन भएको भए त के यति बेलासम्म कहाँ प्यास कि के
तर लुची
दामी आयो यार, अलिकति केटा। ओइ दामी आएको छ। हो किन भन्नु न।
त्यही हेरेको।
यसरी यति राम्रो ठाउँ हुँदै हामी बाह्र पोखरीको पैदल यात्रामा निस्केका छौँ। अब हामीले अगाडि जाँदै गर्ने क्रममा केही कमी कमजोरी हामीबाट भएमा हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। ओइ सरी भन्।
सरी सरी पर्लाएर भन्न लाग्यो, सरी सरी।
कस्तो मजाले कुहिरो लागेको छ, आनन्द।
लिन हो लास्ट।
गरेको त कति गरेको भित्रबाट।
कोही पाउजु मायाले मलाई मेरो पाउ आज कोही पाउ। कस्तो राम्रो देखिएको नि माछा।
उता अघि हेरेको अनि बादमा गयो।
पानीमा गयो। ए मलाई एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि।
कहाँ?
सर्प कता कता त्यहाँ फर्किन्छ होला नि।
जय बाह्र पोखरी।
अब हेर।
ल बाह्र पोखरी। जय बाह्र पोखरी। ओम नमः शिवाय। ओम नमः शिवाय। देखे तिमीलाई हिजो राति। यहाँबाट छुट्टै खालको सुन्दरता देखिँदो रहेछ है यो बाह्र पोखरीको, होइन? उता कहाँ हिँडेको? माथिल्लो गाउँ जाने बाटो हो, माथिल्लो गाउँ जाने बाटो बन्द।
त्यस्तै लाग्दैछ।
त्यस्तो होइन, हेर्न मलाई गहिरो छ नि होइन, हेर्दा पो नदेखिएको त।
यता चाहिँ सफा रहेछ पानी।
उता धेरै मान्छे आउँछन्, के के खान्छन्, त्यतै फालिदिन्छन् क्या। देखे तिमीलाई हिजो डाँडापरीमा चौतारीमा। ऊ त्यहाँ गएर एकछिन सुत्नुपर्छ।
10 किलोमिटर जति।
यता 10 किलोमिटर अलि हिँडिनौँ।
उहाँदेखि।
कहाँदेखि?
घरदेखि।
ए घरदेखि 10 किलोमिटर अलिक पुगेन होला हौ।
कस्तो पुग्दैन हौ।
मेरो प्यारो बाह्र पोखरी, मेरो गाउँ, मेरो ठाउँ, मेरो सबै थोक, मेरो आनन्द, मेरो खुसी, मेरो थकान पछिको गन्तव्य भनेको मेरो बाह्र पोखरी हो। र यो बाह्र पोखरी यति सुन्दर छ, वरिपरि डाँडाकाँडा, बिचमा उपत्यका जस्तो छ। आहा, कति चाहिँ सुन्दर हुनसक्छ एउटा सामान्य ठाउँ, एउटा धार्मिक स्थल। यहाँबाट छिटो पुगिन्छ, गोल्टिँदै गोल्टिँदै।
हाम फाल्ने?
ए यति त के हाम फाल्नु, अलि अग्लो भएको भए पो।
सरी, तपाईँको साथीलाई बचाउन सकिनँ।
देख तिमीलाई हिजो राति। पोखरीको एक राउन्ड लगाइयो, लगाउन आँटिसक्यो। यहाँ पनि रहेछ यार मन्दिर। यो मन्दिर चाहिँ के हो कोनि? अस्ति ए हो है मुला, अस्ति हामी उति आएर बसेको भए नि हुने रहेछ। पुलिसले त होइन यस्तो बस्न नपाउने नै चाहिँ भनेको होइन, खतरा मतलब धार्मिक हिसाबले यसो केही हुनसक्छ हामीलाई भन्ने मात्रै हो।
खतरा।
हुन पनि ठिकै हो होइन, उनीहरूले पनि के चाहिँ भन्नु।
भाग्यमा जे जे अब उता के गयो हुन्छ होइन।
मन्दिर पसेर जाउँ न ढोगेर। खुल्ला त छैन, त्यही पनि ढोगेर जाउँ न एकपल्ट। भर्खर निर्माण भएको होइन, धेरै वर्ष भयो। म पहिले आउँदा पनि यस्तै थियो यहाँ। बा दर्शन गर्न नमिल्ने हो कि? शीतलता, आनन्द, शीतलता के हो यहाँनिर थाहा हुन्छ। आहा, यता नघुमेको भएदेखि दोस्त धेरै ठुलो कुरा छोड्थ्यो हाम्रो जिन्दगीमा, हो कि त? विचार गर्नु। आनन्द छ नि। यहाँ गौँथलीको गुँड हेर्न आइज है, गौँथलीको गुँड हेर्न आइज त। गौँथलीको गुँड। ओम नमः शिवाय, ओम नमः शिवाय।
ओइ राम राम फोटो त कति छ रे?